अब मलाई बुझ्ने मान्छेहरूले, मलाई चिन्ने मान्छेहरूले पुण्य गौतम अत्यन्तै सङ्कटको दिनमा पनि, अत्यन्तै प्रतिकूलतामा पनि, ठुलो ठुलो यातना र कष्ट पाउँदा पनि धैर्य धारण गर्ने मान्छे हो, हरेस र चरेस दुवै नखाने मान्छे हो भनेर चिन्नुहुन्छ। अति आशावादी। म विन्स्टन चर्चिल, बेलायती लेजेन्डरी पुँजीवादी प्रधानमन्त्री, सेकेन्ड वर्ल्ड वार ताकाको विन्स्टन चर्चिलको एउटा भनाइ याद गर्छु। हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट खोजेको हुन्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना खोज्छ। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ, अँध्यारोपछि उज्यालो हुन्छ। न सुख स्थायी छ न दुःख स्थायी छ। त्यसकारणले धैर्य धारण गर्नुपर्छ। हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला हो। आध्यात्मिक मान्छेहरूले 84 लाख जुनीहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो भनेर विश्वास गर्छन्। त्यसकारणले गर्दाखेरि कति धार्मिक मान्छेको त दाबी छ कि ईश्वरले समेत मान्छेको जुनी लिन होडबाजी गर्छन् भनेर भन्ने गरेको छ। त्यसकारणले गर्दाखेरि जीवनमा एकदमै प्रतिकूलता, दुःख, कष्ट, सङ्कट, यातनामा त आशावादी हुने जिजीविषा बोकेको मान्छे पुण्य गौतमले कायर, पामर, लाछी, हुतियारा, पानी आन्द्रे हुन उसलाई छुट छैन। त्यसकारण अब त्यो भिडियोको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, म जिन्दगी लामो आयु बाँचेर देश र जनताको निम्ति केही गर्नुपर्छ भन्ने मान्यता राखेर मसक्क आँटेर अगाडि बढेको मान्छे। 52 ठक्कर 53 घुस्सा, 3 त्रिलोक 14 भुवनका सबै दुःखहरू पाउँदा पनि नआत्तिने र सुखमा नमात्तिने र दुःखमा नआत्तिने मान्छे। जहाँसम्म पोहोर साल केही साथीहरू, खास गरी अप्रिल फर्स्ट जसलाई अप्रिल फुल भनिन्छ, त्यो दिन हामी जम्मा भयौँ अनि अलि स्तरीय ठट्टा गरौँ भनेर साथीहरूले कुरा सुरु गर्नुभयो र एउटा टपिक चाहिँ आत्महत्या, सुसाइड बन्यो। त्यो परिवेश कसरी बन्यो भने मैले त्यो बेलामा आत्महत्या सम्बन्धी केही कुराहरू गरेको थिएँ। खास गरी मेरो एउटा पोएम पनि छ आत्महत्याको विपक्षमा, अहिले मैले फेसबुकमा पनि राखेको छु, हेर्नु होला। त्यो कविता पनि ठ्याक्कै त्यही सन्दर्भमा आइरहेको थियो अलि अगाडि। त्यो कविताको चर्चा चल्दा चल्दै मैले के भने भने नितान्त दुखी, गरिब, दिनहीनले मात्रै आत्महत्या गर्छ भन्ने होइन। यासुनरी कावाबाता भन्ने नोबल पुरस्कार पाउने जापानको त्यत्रो स्वनामधन्य वरिष्ठ लेखकले पनि आत्महत्या गर्नुभयो। रोमो ह्युन, कोरियाको पूर्व राष्ट्रपति, सानो एउटा भ्रष्टाचारको बात लाग्न साथ आत्महत्या गर्नुभयो। अस्ति भर्खर तपाईँले देखिहाल्नुभयो, जर्मनको एउटा अर्थ राज्य मन्त्रीले, स्टेटको मन्त्रीले कोरोनाको विपत्ति झेल्न नसकेर त्यसबाट कालिएर आत्महत्या गरेछन्। अनि ओल्ड म्यान एन्ड सी लेख्ने legendary all time best writer उपन्यासकार अर्नेस्टो हेमिङवे, जसलाई क्युबाको राष्ट्रपति फिडेल कास्ट्रोले विशेष मन पराउनुहुन्थ्यो, उहाँले पनि आत्महत्या गर्नुभयो। हाराकिरी भनिन्छ कतै कतै सुसाइड, अङ्ग्रेजीमा सुसाइड भनिन्छ, नेपालीमा आत्मदाह वा आत्महत्या। त्यसकारणले गर्दाखेरि मैले के भनेको थिएँ भने यो आत्महत्या भन्ने कुरो चाहिँ यो विशेष खालको घात हो, जीवनलाई नै समाप्त पार्ने निर्दयी फैसला कसैले पनि लिनु हुँदैन, किनभने जीवन एउटा प्रयोगशाला हो, यो प्रयोगशालामा दुःख सुखको परीक्षण हुन्छ भनेको थिएँ मैले। र त्यसो भए ठट्टा गरौँ न त ल आत्महत्याकै टपिकमा भन्ने कुरा आइसकेपछि अब मैले अरू साथीहरूले पनि आफ्नो तर्क राख्नुभयो। मैले चाहिँ अलि जोरदार रूपमा समसामयिक परिस्थितिलाई ट्याकल हुने गरी त्यहाँ मिडियाका साथीहरू हुनुहुन्थ्यो, त्यसरी भनिदिएको थिएँ। अनि भनेको कुरा ठ्याक्क भिजुअलाइज गरेको रहेछ, भिडियो खिचेर त्यसलाई त पछि भाइरल गरिएको रहेछ। म त अचम्ममा परेँ, थाङ्नैमा सुतेँ। त्यसकारण त्यस्ता प्राइभेसी, त्यस्ता अनौपचारिक गफगाफहरूलाई त्यसरी पब्लिस नगरौँ म साथीहरूलाई भन्न चाहन्छु। र।